आमा, मलाई त्यही केटी चाहियो।
ल, म त पत्रकार हो, तपाईँको इन्टरभ्यू लिन आएको। मलाई देख्ने बित्तिकै केटी चाहियो भन्नुहुन्छ, यस्तो उमेरमा आएर पनि। ल ठिकै छ, ल तपाईँलाई कुन केटी मनपर्छ ल भन्नु नि त। ल कुन केटी मनपर्छ तपाईँलाई?
मलाई चाहिँ नि तपाईँको चाहिँ नि ऐश्वर्या राय मन पर्यो।
ए ऐश्वर्या राय, खसी जस्तो अनुहार लिएर ऐश्वर्या राय चाहियो, ऐश्वर्या राय मन पराउनुहुन्छ? अनुहार हेर्नु भएको छ ऐनामा कहिले?
हेरेँ मैले।
ए ल दिल्लीजी, इन्डियाको तपाईँले चाहेर पनि पाउनुहुन्न, नेपालको भन्नु नि यार।
ल सुषमा कार्की मलाई चाहियो अरे ल।
सुषमा कार्की जस्तो मोडल पाउनलाई त या त तपाईँ मुख्यमन्त्री हुनुपर्छ या त तपाईँ रुनुपर्छ।
पाउँछु मैले, रुँदैन।
पहिला रुनुहोस् त तपाईँ एकचोटि, पाइहालिन्छ नि।
रुनु पर्यो म यहाँ?
अभिषेक बच्चनले रोएर त पाएको नि ऐश्वर्यालाई।
पाउँछु।
ल पाउनुहुन्छ कि? मैले तपाईँलाई एकैछिन रोकेँ। तपाईँलाई थाहा छ नि अहिले बन्दै गरेको चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला छ नि धुर्मु सुन्तली फाउन्डेसनको, यो चाहिँ अहिले पैसाको अभावले गर्दाखेरि चाहिँ अलिकति काम रोकेको अवस्थामा छ। यो विषयमा यसो केही भनिदिनु न।
त्यो स्टेडियम अहिले जस्तो हालतमा छ त्यस्तै छोडिदियो है। त्यो स्टेडियम बन्नको निमित्त चाहिँ नि उपयुक्त त्यो जग्गा होइन, हुँदै होइन।
हो, यो तपाईँको कुरा सुनेर चाहिँ एकजना दर्शकले चाहिँ केही भन्दै हुनुहुन्छ, यसो सुनिदिनुहोस् न है। भनिदिनु त।
गाला फुट्ने गरी हान्नुपर्छ नेपाली जनताले।
दिलीजी, भर्खर गाली दिएर जाने को ठ्याक्कै तपाईँको अनुहारसँग मिल्दोजुल्दो हुनुहुन्छ नि, को चिन्नु भएको छ तपाईँले उहाँलाई?
त्यो भाइ एकदम मेरो लागि अति my dear भाइ हो।
ए भाइ हो तपाईँको? त्यो ठ्याक्कै अनुहार काटे कुटे मिल्दोजुल्दो छ, भाइ पो हो तपाईँको। अनि कहिलेकाहीँ भाइसँग कुराकानी हुन्छ होला नि त?
हुन्छ नि, ह्यात तेरिका, my dear भाइ हो भनिरहेको छु।
अब भाइले त तपाईँलाई गाली दिएर जानुभयो, अब भाइलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
यो नगर है भाइ, एउटा दाइको नाताले मैले तिमीलाई भने।
दिलीजी, तपाईँ एकदम भाइरल मान्छे होइन। अब जाँदा जाँदै अन्तिममा चाहिँ जनताहरूलाई, तपाईँलाई हेर्दै बसेको दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसो चेतनामूलक सन्देशमूलक चाहिँ केही कुरा यसो भनिदिनुहोस् ताकि उहाँहरूलाई पनि सुन्दाखेरि अलिकति नयाँ लागोस्, केही भनिदिनु न।
हामी खाना खान्छौँ नि, खाना मुखबाटै खान्छौँ होइन? शौच गर्ने भनेको तपाईँको चाहिँ नि तलैबाट हो।